Good morning, welcome to my new video. So guys, के कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म चाहिँ रुमबाट किचन जाँदैछु। आज चाहिँ म चाहिँ मेरो हस्बेन्डलाई भन्छु, म कन्टेन्टहरू बनाउँदिनँ, मलाई केही कन्टेन्ट नै आउँदैन, कन्टेन्ट बनाउँदिनँ, भिडियो बनाउँदिनँ भनेर भन्नु पऱ्यो। बापु, के गर्दैछ?
पानी खाएको, खाना बनाउँदैछु अलिअलि।
के बनाउँदैछ? खाना बनाएको? ओहो, फर्सी, my favourite फर्सी। तर म खाँदिनँ होला हौ, मेरो फेभरेट फर्सी भयो भने।
किन हौ?
अपसेट भएको छु आज।
अब किन अपसेट हुनु बिचमा? अपसेट भएर के हुन्छ जीवन? अपसेट तिम्रो माइन्डले गरेको नि, तिमी माइन्डमा जे लाउँछौ त्यही हुन्छ जीवनमा। राम्रो कुरा सोच, राम्रो भइहाल्छ क्या, नराम्रो कुरा सोच्यो
म कन्टेन्टहरू बनाउँदिनँ अब।
किन?
बनाउँदिनँ, भिडियोहरू बनाउँदिनँ अब। कन्टेन्ट तिमीले मलाई हेल्प गर्दैनौ, के गर्नु? कन्टेन्ट बनाइदेऊ न एउटा भनेर अस्तिदेखि भनेको, एउटा कन्टेन्टसँग बनाइदेऊ लु भन्नु त मलाई।
तिमी चाहिँ यस्तै मात्र कुरा गरिबस्छौ जहिले पनि मसँग, कन्टेन्ट बनाउँदिनँ, के बनाउँदिनँ। अस्ति पनि तैँले भन्दै गरेको जस्तो लाग्यो, मैले वास्तै नगरिकन बसेको। त्यस्तो गरेर हुन्छ अन्त? तिमीले यत्रो रेगुलरिटी दियौ, यत्रो दिनसम्म तिमीले फेसबुकलाई रेगुलरिटी दिँदैछौ होइन, सानो सानो कन्टेन्ट, सानो सानो भिडियो लाउनु त हो। अब तिम्रो कतिपय साथीहरूले तिम्रो बानी भइसक्यो अब तिम्रो भिडियो हेर्ने होइन, अब तिमीले छोटो छोटो भिडियो लगाउनु पऱ्यो नि अन्त।
हरेस पनि लाग्छ कहिले कहिले। म अरूलाई जागर देखाउँछु, अरूलाई यो गर्नु त्यो गर्नु भनेर मोटिभेसनहरू गराइबस्छु, तर म आफूले आफूलाई चाहिँ यति साह्रो हरेस पाइसकेँ, म भिडियो बनाउँदिनँ होला जस्तो लाग्छ क्या हिजो आज त कन्टेन्ट पनि पाउँदिनँ।
त्यस्तो सोचेर कहाँ हुन्छ?
बनाउँदिनँ भन्ने हुन्छ हौ मलाई। के
तिम्रो माइन्डले जे सोच्छ तिम्रो बडीले त्यही काम गर्छ। त्यसै कारण माइन्डमा चाहिँ पोजिटिभनेस भर्नुपर्छ। माइन्ड, बडी एन्ड सोल भन्छ नि, त्यो चाहिँ तिम्रो माइन्डले काम गर्छ नि, तिम्रो बडी र सोलले त्यही रियाक्ट गर्नु थाल्छ, बुझ्यौ? त्यसै कारणले गर्दाखेरि तिमीले पोजिटिभ सोच्नुपर्छ। म बनाउँछु, म बनाउँछु भनेर सोचिबस्यो भने तिमीले बनाउँछै बनाउँछ नि त। कन्टेन्ट कस्तो खालके कन्टेन्ट, के खालके कन्टेन्ट भनेर होइन नि त। अब तिमीले डेली एउटा सानो खालके मजाको होइन पोजिटिभ भाइब्स दिने, तिम्रो श्रोतावृन्दलाई होइन, तिम्रो त्यो फ्रेन्ड्सहरूलाई एकदम राम्रो पोजिटिभ भाइब्स दिने एउटा कुनै कुरा गऱ्यो भने त्यो पनि एकदमै राम्रो कुरो हो नि त। किनभने मान्छेलाई चाहिँ जीवनमा चाहिँ राम्रो कुरो कम्ती हुन्छ अरे, अन्त नराम्रो कुरा बेसी हुन्छ अरे क्या। राम्रो कुरा चाहिँ गरिदिएको चाहिँ राम्रो तिमीले, बुझ्यौ? तिमी लाइभ बस्छौ, लाइभमा पनि यसो एक दुईवटा राम्रो कुरा गऱ्यो भने अब राम्रो
म होइन, अरूलाई चाहिँ उयो नै गर्ने कोसिस गर्छु, सबैलाई राम्रै भन्छु, राम्रै सजेस्टहरू सुझावहरू दिइरहेको हुन्छु हो। तर म आफूले आफूलाई चाहिँ कोही बेला कन्ट्रोल नै गर्न सक्दिनँ क्या। मेरो एकदम कन्ट्रोल पावरहरू नै मैले घटाइरहेको पाउँछु क्या। त्यही कारणले गर्दाखेरि चाहिँ सोच्छु क्या, म भिडियो बनाउँदिनँ होला, म कन्टेन्ट बनाउँदिनँ
त्यो चाहिँ तिम्रै कारणले गर्दा भएको, त्यो अरूको कारणले गर्दाखेरि भएको होइन। तिम्रो माइन्डले जे सोच्दैछ तिम्रो बडी र सोलले त्यही लिँदैछ नि त। त्यो अघि पनि भनेँ नि त तिमीलाई मैले। अब त्यो कुरो चाहिँ तिमीले लिनु भएन नि त, पोजिटिभ सोच्नु पऱ्यो नि त। म बनाउँछु कन्टेन्ट होइन, जस्तो सुकै पनि बनाउँछु। त्यहाँदेखि रेगुलरिटी दियौ तिमीले, आफै अब बनिँदै जान्छ नि त। त्यहाँदेखि कन्टेन्ट इजिली बनिन्छ नि त। अब बनाउँदिनँ भने चाहिँ बनाउँदै बनाउँदैन नि त।
म साथीभाइहरूलाई पनि सोध्छु, हजुरहरूलाई के कस्तो लाग्छ, मैले भिडियो कन्टेन्ट कन्टिन्यू गर्नुपर्छ कि पर्दैन, हजुरहरूले कमेन्ट गरेर बताइदिनुहोस् है। के हो यो, कतिवटा मेरो भिडियोहरू हजुरले हेर्नु भएको छ कि छैन थाहा छैन है। तर हेर्नु भएको छ भनेदेखि सरु राई तामाङको आइडीबाट कुनै भिडियोहरू, कुनै भ्लग, कुनै पनि चिज हेर्नुभएको छ भनेदेखि यसो तपाईँहरूले पनि सुझाव गर्नुहोला, मैले कन्टिन्यू दिनु बेस्ट हो कि होइन, मैले कन्टेन्ट बनाएर हजुरहरूको अगाडि राख्नु बेस्ट हो कि होइन, गर्नुपर्छ कि गर्नु पर्दैन, हजुरहरूले पनि अलिकति कमेन्ट गरेर बताइदिनुहोस् ल।
हजुर, तपाईँहरूलाई के कसो लाग्छ है मेरो वाइफको कन्टेन्ट होइन, एकताल सुझाव दिनुहोस् होइन। अनि त्यही आधारमा उहाँले कन्टेन्ट बनाएर तपाईँहरूसँग पस्किने काम गर्नेछ है। अन्त समटाइम्स म पनि हेल्प गर्छु है, हेल्प त गरि नै रहेको छु जस्तो लाग्छ, तरै पनि अझै मजाले हेल्प गर्नेछु उहाँलाई है, तपाईँहरूको समक्षमा ल्याउने काम गर्नेछु है त गाइस।
हुन्छ, thank you guys. यसो सुझाव छोडिदिनुहोस् होला कमेन्टद्वारा है।
Okay, bye bye.